जे कुरा देखिराखेका छौँ अहिले यो मण्डलीमा र अहिले जुन रूपमा हामी बसिराखेका छौँ, आज त्यसैको बारेमा अलिकति म चर्चा गर्नेछु र वचनबाट अझ स्पष्ट पार्ने कोसिस गर्नेछु। र कुनै पनि कुरा हामीले चाहने बित्तिकै इमिडिएटली अनि हुँदैन, त्यसको लागि तयारी चाहिन्छ, त्यसको लागि पूर्व तयारी चाहिन्छ। र हामीले चाहने बित्तिकै कुनै पनि कुरा यत्तिकै हुन आउँदैन। हामीलाई प्रिय लाग्दैमा त्यो कुरा हुन आउँदैन, हामीलाई अप्रिय लाग्दैमा त्यो हुँदैन भन्ने पनि हुँदैन। त्यसकारण हामीले सर्वाधिक हाम्रो जीवनमा खोजी गरेको विषय चाहिँ प्रेम र सौहार्दता। हाम्रो जीवनमा प्रेम र सौहार्दता हामीलाई चाहिन्छ, तर हामीले चाहँदैमा यो कुरा हुँदैन। यस कारणले गर्दाखेरि प्रेम, आनन्द, शान्ति र सौहार्दता पनि आफसे आप हुन आउँदैन अनि अघिल्लोको नतिजा स्वरूप पछिल्लो घटना हुने हो। यसकारण कतिपटक धेरै पटक हामी कुराकानी गर्दाखेरि मण्डलीमा यो भएन, परिवारमा यो भएन, समाजमा यो भएन, सौहार्दताको वातावरण भएन, प्रेमको वातावरण भएन भन्ने हामी धेरै गुनासो गर्छौँ। तर प्रत्यक्ष परोक्ष रूपमा, अप्रत्यक्ष रूपमा यसमा हाम्रो आफ्नै घटी कमी र कमजोरीहरू पनि छन् र योगदानहरू पनि छन्। यसकारण प्रेम हामीलाई सबैलाई मनपर्छ, प्रेम मन नपर्ने, प्रेम नरुचाउने कोही पनि हुँदैन र सौहार्दता कसले चाहँदैन र? तर मन पर्दैमा र चाहँदैमा त्यो सजिलोसित हुँदैन। यसको लागि हामीले प्रयत्न गर्नुपर्छ, यसको लागि हामीले प्रयास गर्नुपर्छ। यसकारण यो सम्बन्धी बुझ्नको लागि हामीले आज एकदमै महत्त्वपूर्ण यो खण्ड छ र जुन खण्ड मण्डलीमा भएका समस्या समाधानार्थ अनि पावल प्रेरितले लेखेको यो घटनाबाट आज केही कुराहरू हामीले अहिले गरिराखेको कुराहरूमा अझ धेरै ध्यान दिएर यसमा भित्री हृदयदेखि नै लाग्नको लागि प्रेरणा लिनको लागि यो खण्ड छानेको छु। पहिलो कोरिन्थी 12 अध्यायको यो 12 पददेखि 31 पदको यो खण्ड छ। हजुरहरू सबैको लागि, हामी सबैको लागि म पढ्नेछु। यसरी लेखिएको छ, किनकि फेरि पनि म यो खण्ड भन्छु, पहिलो कोरिन्थी 12 अध्याय 12 पददेखि 31 पदसम्मको खण्ड छ र यसलाई म यसरी पढ्नेछु। यसरी लेखिएको छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ, तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्। तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सधैँ सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदान हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु। आमेन। परमप्रभु परमेश्वरले यस वचन पढाइ र सुनाइमा हामीलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। र आजको यो वचनको खण्ड पढ्दाखेरि यहाँ शीर्षकमै दिएको छ एउटै शरीर धेरै अङ्गहरू। र पढ्दै पढ्दै जाँदाखेरि 31 पदमा यहाँ भनेको छ कि अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु भनेर यहाँ लेखिएको छ। अनि यसरी लेखिए अनुसार आजको वचनको शीर्षक रहेको छ प्रेम र सौहार्दता। प्रेम र सौहार्दता आउन अघि आउनुपर्ने चारवटा कुराहरूको बारेमा आजको यो वचनबाट म बोल्न गइराखेको छु। प्रेम र सौहार्दता हामी सबैलाई मनपर्छ। हामीलाई सबैलाई अरूले प्रिय भनेको, अरूले माया गरेको सबैलाई मनपर्छ। कोही पनि प्रेम बिना म बस्न सक्छु, मलाई प्रेम चाहिँदैन भनेर कसैले पनि भन्न सक्दैन। र कसैलाई पनि नमिलेर सबैसँग झगडा गरेर बस्न मन लाग्दैन। तर पनि जीवनमा भोग्दै जाँदाखेरि अनि समय परिस्थिति अनुसार कतिपटक त्यो किसिमको मेलमिलाप नहुँदाखेरि अनि त्यहाँ सौहार्दताको वातावरण रहँदैन। यस कारणले गर्दाखेरि यी कुराहरूको लागि प्रयत्न गर्नुपर्छ, यी कुराहरूको लागि कोसिस गर्नुपर्छ। प्रेममय वातावरण बनाउनको लागि र सौहार्दताको वातावरण बनाउनको लागि हामीले प्रयास गर्नुपर्छ। प्रयास नगरिकन त्यतिकै आउँदैन। मनले चाहेर मात्र त्यतिकै कुनै पनि कुरा हुँदैन। विश्वासको कुरा पनि कदम नचालिकन त्यो विश्वास प्रकट हुँदैन। त्यस कारणले गर्दाखेरि हामी प्रेम चाहन्छौँ अनि हामी सौहार्दता चाहन्छौँ, चाहे त्यो मण्डलीमा होस्, चाहे हाम्रो घर परिवारमा होस्, चाहे हामी काम गर्ने अफिस कार्यालयहरूमा होस्, जहाँसुकै जानुहोस्, जहाँसुकै रहनुहोस्, यी कुराहरू बिना हाम्रो जीवन चल्दैन, हामी हाम्रो अस्तित्वमा हामी रहन सक्दैन। यस कारणले गर्दाखेरि यो कुराहरू हामीले एकदमै देखे भोगेका छौँ र अहिले जसरी हामी बसिराखेका छौँ यो पनि यो प्रेम र सौहार्दताको नतिजा स्वरूप भएको हो। र हामीलाई एकदमै आराधनामा अगुवाई गर्नुभयो हाम्रो सङ्गीत झुन्डले। त्यहाँ तपाईँले हेर्नुहुन्छ भने त्यहाँ विभिन्न किसिमको बाजाहरू छन् अनि ती बाजाहरू एक अर्कामा अनि सौहार्दतामा, समन्वयमा, यसलाई चाहिँ इङ्ग्लिसमा हार्मोनी भनेर भनिन्छ। त्यसरी पालै पालो आ आफ्नो पालोमा आ आफ्नो समयमा मिलाएर पर्खेर एकले अर्कालाई सहेर बजेको कारणले गर्दाखेरि अनि एक अर्काको समन्वयमा त्यो बजेको कारणले गर्दाखेरि हामीलाई एक किसिमले यही पृथ्वीमा नै, अहिलेको यो वर्तमान संसारमा नै स्वर्गको अनुभूति भइराखेको छ। अनि यसरी परमेश्वरको जीवित उपस्थितिमा हामी पस्न सकेका छौँ। त्यस कारणले गर्दाखेरि प्रेम र सौहार्दता अघि यी चार कुराहरू हुनुपर्छ। हामीले चाहेर मात्रै पुग्दैन। सौहार्दता हामीलाई चाहिन्छ, प्रेम हामीलाई चाहिन्छ, तर हामीले चाहेर मात्रै पुग्दैन। ती कुरा पुरा हुन अघि तल 31 पदमा के भनेको छ, अझ उत्तम वरदान दिनेछु। उत्तम वरदानको बारेमा त्यहाँ लेखेको छ, उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु। त्यो उत्तम मार्ग, प्रेमको मार्ग, त्यो उत्कट इच्छा पुरा गर्नु अघि यी चारवटा इच्छाहरू पुरा गर्नुपर्छ, यी चारवटा स्टेपहरू भएर जानुपर्छ। तब मात्रै हामी त्यो प्रेमको वातावरणमा पुग्न सक्छौँ अनि तब मात्रै उत्कट मार्गमा पुग्न सक्छौँ। र उत्कट इच्छा पुरा गर्नको लागि र उत्तम मार्गमा पुग्नको लागि यी चारवटा स्टेपहरू, चारवटा बुँदाहरू हामीले याद गर्नुपर्ने हुन्छ। यसकारण यहाँ राम्रोसँग हेर्ने हो भने यो 12 अध्यायको यो 12 पददेखि 13 पदमा हामीले राम्रोसँग हेर्ने हो भने सबैभन्दा सजिलो उदाहरण, सबैभन्दा सबैले बुझ्ने उदाहरण र अर्कालाई हेर्नै नपर्ने गरी आफ्नै शरीरलाई मात्र हामीले निहाल्दाखेरि पुग्ने गरी पावल प्रेरितले यो उदाहरण दिइराखेका छन्। यसमा एउटा शरीरको उदाहरण दिइराखेको छ अनि त्यो शरीर विभिन्न अङ्ग प्रत्यङ्गहरू मिलेर बनेको छ र एक अर्कासँग गाँसिएका, एक अर्कासँग जोडिएका अनि त्यसमा देखिने नदेखिने प्रत्यक्ष अप्रत्यक्ष अङ्ग प्रत्यङ्गहरू छन्। अनि ती अङ्ग प्रत्यङ्ग भौतिक अङ्ग प्रत्यङ्गहरू मात्रै छैनन्, त्यो भित्र अभौतिक, अब कम्प्युटरको भाषामा, अहिलेको अब जवान साथीहरूले बुझ्ने भाषामा यो शरीर भौतिक शरीरले मात्रै बनेको छैन, यो आत्मिक शरीर पनि हामीभित्र विद्यमान छ। र हामी हार्डवेयर र सफ्टवेयर भन्छौँ। यो हार्डवेयरभित्र रहेको सफ्टवेयरले, अब यसलाई चाहिँ हामी विवेक भन्न सक्छौँ, बुद्धि भन्न सक्छौँ, आत्मा भन्न सक्छौँ, अब के के भन्ने हो होइन, ती कुराहरूले बनिएको छ। र ती कुराहरूमा एउटा कुरामा मात्रै अलिकति खलबलियो भने, एउटा कुरामा मात्रै अलिकति कमी हुने बित्तिकै त्यो शरीर चाहिँ अनब्यालेन्स हुन्छ, सौहार्दता त्यहाँ रहँदैन। यसकारण यो शरीरको उदाहरण दिएको छ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि प्रेम र सौहार्दता आउनुभन्दा अगाडि सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी जो छौँ, देख अदेख, हामी यहाँ उपस्थित भएका मात्र होइन, हाम्रो माझमा उपस्थित नहुनुभएकाहरूसँग पनि हामी एक अर्कामा सङ्गठित हुनुपर्छ। सङ्गठित गठन भन्ने कुरा जोडिने प्रक्रिया हो। गठित हुने भनेको चाहिँ एक अर्कासँग जोडिने र एक अर्कासँग जोडिनको लागि पनि त्यसमा के चाहिन्छ? समन्वय चाहिन्छ। त्यसमा पनि सौहार्दता, सद्भावना चाहिन्छ। म जोडिन्छु, म मिल्छु भन्ने त्यो भावना, त्यो विचार चाहिन्छ। जोडिन नचाहे तापनि यदि केही कहिलेकाहीँ हामीलाई त्यस्तै किसिमको वातावरण भयो भने हामीलाई अलग्गिन मन लाग्छ, तर त्यसरी अलग्गिएर बन्दैन। यसकारण सबभन्दा पहिला हामीले बुझ्नुपर्ने यो प्रेम र सौहार्दता हामीलाई चाहिन्छ भने, हामीले ल्याउने हो भने सबभन्दा पहिला हामी एक एक जो छौँ सबैजना एक अर्कासँग जोडिनुपर्छ, कुनै न कुनै माध्यमबाट, कुनै न कुनै तरिकाबाट। त्यसमा अब विचारबाट हुनसक्छ, त्यसमा हामी भौतिक रूपमा, शारीरिक रूपमा भेटघाट गरेर हुनसक्छ। त्यस कारणले गर्दाखेरि मण्डलीले सङ्गति राखिएको कारण त्यो हो। हरेक सानो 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 होइन, 4-5 जनाको मात्रै किन नहोस्, सङ्गठित हुनुपर्छ, सङ्गठित हुनुपर्छ र सङ्गठनको बारेमा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई मण्डली भनेर भनिन्छ। सङ्गठित भएर एउटै उद्देश्यको लागि, अझ हाम्रो मण्डलीको त मिसन भिजन छ, साझा स्वामित्वको भावना जागृत भनेर गरेर अनि परमेश्वरको महिमा गर्ने भन्ने लक्ष्य उद्देश्य सहित हामी सङ्गठित भएर लागिरहेका छौँ। यस कारणले गर्दाखेरि मण्डलीमा होस्, परिवारमा होस्, तपाईँ हामी जुन जुन ठाउँमा हामी काम गर्छौँ ती ठाउँहरूमा हाम्रो उपस्थित हुने ठाउँमा हामी सङ्गठित हुनुपर्छ। सङ्गठित हुनु भनेको जोडिनु एक अर्कासँग। त्यस कारणले गर्दाखेरि जब एउटै शरीरमा गाभिन्छौँ, एउटै शरीरमा हुन्छौँ भने त्यहाँ कुनै पनि किसिमको भेदभाव रहनु हुँदैन। साइजमा, भौतिक संरचनामा सानो ठुलो होला, पोजिसनमा एउटाभन्दा अर्को विशिष्ट देखिएला, तर त्यो हुँदैमा सानो ठुलो हुँदैन, विशिष्ट कोही पनि हुँदैन। सबैले एकले अर्काले सपोर्ट गर्यो भने सह अस्तित्व हुन्छ। यसकारण सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, हामी सङ्गठित हुनुपर्छ र सङ्गठनलाई बुझ्नुपर्छ। किन हामी सङ्गठित छौँ, किन सङ्गठनमा बस्नुपर्छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। र प्रेम र सौहार्दता हुनलाई हामीसँग धन सम्पत्ति मात्रै भएर पुग्दैन। हामीसँग रूप यौवन राम्रो हुँदैमा प्रेम हुँदैन। कोही ह्यान्डसम हुँदैमा, कोही ब्युटिफुल हुँदैमा प्रेम हुन्छ भन्ने छैन। किन भन्दाखेरि मनमा नमिलेसम्म, मन नमिलेसम्म, बोली व्यवहार नमिलेसम्म, एकले अर्कालाई सहायता नगरेसम्म, एकले अर्कालाई भर थेग नगरेसम्म त्यहाँ प्रेम हुँदैन, सौहार्दता हुँदैन। अनि कुनै नियम बनाउँदैमा, कसैले विधान बनाउँदैमा, तिमीले यो गर्नै पर्छ, तिमीले यो भन्नै पर्छ भनेर कसैले नियम तोक्दैमा पनि हुँदैन, नीति नियमले मात्रै पनि हुँदैन। त्यसकारण जहिले पनि यो हामी व्यवस्थाको कुरा गर्दै जाँदाखेरि व्यवस्थाले मार्छ भनेर भनेको छ। किनभने यो एउटा सीमिततामा राख्ने कुराहरू त्यसमा हुन जान्छ। यसकारण धन सम्पत्ति, रूप यौवन अनि त्यसपछि सुख सुविधा हुँदैमा त्यो प्रेम हुँदैन। अनि यो किन म भन्दैछु भन्दाखेरि भौतिक सम्पत्ति हुँदैमा, भौतिक सुसम्पन्नता हुँदैमा त्यहाँ प्रेम हुन्छ भन्ने छैन। धेरै पर जानु पर्दैन। उदाहरण यसैमा यही कोरिन्थीको मण्डलीलाई हामीले लिने हो भने हामीले बुझ्न सक्छौँ। कोरिन्थीको मण्डली अब एक किसिमले प्रत्यक्ष नदेखे तापनि हामीले अध्ययन गरे अनुसार कोरिन्थीको मण्डली, कोरिन्थीको सहरको यस्तो सहर जुन काठमाडौँ जस्तै भनौँ, बहुजातीय बहुभाषी विभिन्न किसिमको, हामी 77 जिल्लाको कुराकानी गर्छौँ, 77 जिल्लाको मात्र होइन, धेरै जिल्लाभन्दा बाहिर विदेशी मानिसहरू पनि, अब विदेशबाट यहाँ आएर बसेकोहरूलाई पनि विदेश भन्न मिल्दैन अहिले, होइन। यसकारण भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँ विविधता छ, विभिन्न किसिमको मानिस छ, विभिन्न किसिमको भाषा भाषीहरू छ र सबैजना एक अर्कामा जोडिएर एक अर्कामा मिलेर रहेको कारणले गर्दाखेरि, सङ्गठित भएको कारणले गर्दाखेरि, नत्र त सबैले मेरो मात्रै भन्ने, मेरो मात्रै सोच्ने, आफ्नो मात्रै सङ्गठनको कुरा गर्ने, आफ्नो अस्तित्वको मात्रै कुराकानी गर्ने हो भने हामीमा सौहार्दता आउँदैन, हामी मिलेर बस्न सक्दैन। यो चाहिँ कोरिन्थीको मण्डली एक किसिमले हेर्ने हो भने आत्मिक रूपमा आत्मिक दान वरदानको कुरा गर्ने हो भने उनीहरू जतिको धनी अरू कोही छैन। भौतिक सम्पत्तिको हिसाबमा कुराकानी गर्ने हो भने पनि तिनीहरू भौतिक रूपले सुसम्पन्न थिए। त्यसपछि हामी प्रकाशको पुस्तकमा एफिससको मण्डलीको कुराकानी गर्दाखेरि तिमीहरूको विरुद्धमा एउटा कुरा छ, तिमीहरूमा प्रेम सेलाएको छ, प्रेमको अभाव छ, पहिलो प्रेम तिमीहरूले त्यागिदिएका छौ भनेर भनेको छ। अनि यी कुराहरू किन हुन्छन् भन्दाखेरि हामीले यो सङ्गठित हुने कुरालाई नबुझेको कारणले गर्दाखेरि, सङ्गठनलाई नबुझेको कारणले गर्दाखेरि, मण्डलीको सङ्गठनको संरचनालाई नबुझेको कारणले गर्दाखेरि हो। यसकारण जसले मण्डलीको सङ्गठनलाई बुझेको छैन, जसले परिवारको सङ्गठनलाई बुझेको छैन, जसले आफ्नो काम गर्ने ठाउँको सङ्गठित रूपलाई, एक अर्काको अस्तित्वलाई बुझेको छैन, त्यस्ता मानिसहरूले गर्दाखेरि अनि प्रेम र सौहार्दता चाहिँ कम हुँदै जान्छ। प्रेम आउनु अघि नै त्यो सेलाएर जान्छ। यसकारण सबभन्दा पहिलो प्रेम र सौहार्दता ल्याउनको लागि हामी जो अहिले यसरी सङ्गठित भएर बसिराखेका छौँ, अझै हामी सुगठित सङ्गठित हुनुपर्ने आवश्यकता छ। र यो सङ्गठनबाट अलग्गिएर, समूहबाट अलग्गिएर म एक्लै गर्छु, एक्लै जान्छु भनेर जुन दिन तपाईँ हामीले यसरी सोच्छौँ, हाम्रो आफ्नै अस्तित्व नै हामीले तरापमा पार्छौँ। कहिले पनि हामी एक्लै बाँच्न सक्दैनौँ, किन भन्दाखेरि हामी सामाजिक रूपमा बनिएका छौँ। यसकारण यहाँ जब सङ्गठनको कुरा आउँछ भने अनि यहाँ एउटै सङ्गठन मात्रै, एउटै सङ्गठनभित्रका हामी व्यक्तित्वहरू हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। दोस्रो कुरा, एक अर्काको सह अस्तित्वलाई हामीले स्वीकार गर्नुपर्छ। अनि यहाँ 14 पददेखिको 20 पदको खण्डमा यहाँ दिएको खासमा उदाहरण नै काफी छ, प्रशस्त छ बुझ्ने हो भने। यहाँ लेखिएको छ, किनकि शरीर एउटै अङ्गबाट मात्रै होइन, तर धेरै अङ्गहरूबाट बनिएको छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र, के होइन र भनेर क्वेसन गरेको कुरा नै के हो भन्दाखेरि त्यो चाहिँ कसैले होइन भन्दैमा त्यो होइन हुँदैन। कसैले कहिलेकाहीँ अब आवेशमा, रिसमा होइन, अबदेखि म यो ठाउँको होइन, यो सङ्गठनको होइन, यो चर्चको होइन, यो परिवारको होइन भनेर कोही कोहीले त्यो किसिमले व्यवहार गर्छन्, देखाउँछन् नि। छोराले आजदेखि म तपाईँको छोरा होइन भन्दैमा त्यो छोरा हुँदैन, नहुने अवस्था हुँदैन। यस कारणले गर्दाखेरि आवेगमा त्यो किसिमको कुराहरू आउला, तर यहाँ उदाहरण दिइराखेको कुरा चाहिँ के छ भन्दाखेरि सबैको आफ्नै महत्त्व छ, सह अस्तित्व छ। अनि त्यो सबै युनिटहरू जोडिएर मात्रै सम्पूर्ण रूपमा एउटा सङ्गठन बनेको हुन्छ। यसकारण परिवारका अङ्गहरूले एक अर्काको अस्तित्वलाई स्वीकार गर्न सक्नुपर्छ। हामी अब सुन्ने हो भने गीतहरू धेरै छ, हामी एक हौँ भन्ने गीत छ होइन। नेपालको सन्दर्भमा कुराकानी गर्दाखेरि अनि पश्चिम कोही पूर्व घर, होइन? तपाईँहरूले सुन्नुभएको छ नि, दिउँसो रेडियोमा सुन्छन्, पश्चिम कुनै पश्चिम कोही पूर्व घर, आँगन तर एउटै हो, छरिएर बसे के भो, सन्तान त एउटै हो, पश्चिम कोही पूर्व घर भनिसकेपछि त्यो गीत गाइसकेपछि अर्को ग्रुपले गर्छ ह ह गर्छ, अर्कोले हो हो गर्छ, होइन? सबैजना एक अर्कामा पालै पालो पर्खिँदै शब्दको उच्चारण हुन्छ, अनि त्यसमा बिचबिचमा बाजाहरू बज्छ, अनि एकले अर्कालाई नस्वीकारेको भए हाम्रो देशको लागि एकदमै सुहाउँदो यो वचन छ। देश अनुसारको भेष भनेर भन्छौँ, होइन? अनि कुनै कुनै त्यस्तो स्कुलहरू आएको छ। मैले यो वचन विचार गर्दै गर्दाखेरि समता स्कुल भन्ने पनि आएको छ। मैले स्कुलको प्रमोसन गरेको त होइन, तर राम्रो कुरा हो। अनि त्यो स्कुलमा युनिफर्म हुँदैन, सबैको आफ्नै जात भेष अनुसारको लुगा लाएर जानुपर्ने। कुनै कुनै स्कुलले होइन अभ्यास थालेको छ। किन त्यो अभ्यास थालेको भन्दाखेरि अहिले चाहिँ समाजमा एक किसिमको अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, आफ्नो फाइदाको लागि मेरो मात्रै सङ्गठन बलियो हुनुपर्छ, मेरो मात्रै जात माथि आउनुपर्छ, मेरो मात्रै दर्शनशास्त्र माथि हुनुपर्छ, सबैभन्दा राम्रो म हुनुपर्छ भन्ने त्यो किसिमको कम्पिटिसन आएको कारणले गर्दाखेरि कम्पिटिसन होइन, सह अस्तित्वलाई स्वीकार गर्नुपर्छ। कता कता अनि बाहिरको त्यो रोग मण्डलीभित्र पनि आएको छ। यहाँ मण्डलीभित्र पनि होइन कतिपटक अब यो भन्दाखेरि अलि अप्ठ्यारो विषय छ, होइन? अब हामी आफैले नभने तापनि बाहिरको मान्छेले यस्तो भन्छ, पाटन चर्च भनेपछि नेवारहरूको भनेर त्यो किसिमको, होइन? अब हो ठाउँ अनुसार अब सबैजना स्थानीय मानिसहरू अलि धेरै भएको कारणले गर्दा त्यो त हो, तर यसमा अब हामीले जो त्यो जातसँग त्यो थरसँग सम्बन्धित हुन्छ ती कुराहरूमा हामीले गर्व गर्नु पर्दैन, घमण्डी पनि हुनु पर्दैन। किन भन्दाखेरि यस्तो सोच हाम्रो मन मानसिकतामा आयो भने अनि अल्पमतमा परेकाहरूको के हुन्छ? थोरै जो थोरै मात्रै हुनुहुन्छ के हुन्छ? अब यो कुरा हामीले आत्मसात गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि धेरै भएको र बहुमत भयो भन्दैमा अनि त्यो नै बलियो, त्यो नै सबै कुरा भन्ने हुँदैन। अनि यस्तो किसिमको भावना अहिले बाहिर राजनीतिमा आएको कारणले गर्दाखेरि हामी अल्पमतमा परेका विश्वास गर्नेहरू, परमेश्वरलाई विश्वास गर्ने अथवा एउटा छुट्टै अस्तित्व आस्था राख्ने मानिसहरूलाई अहिले कति गाह्रो छ। उनीहरूसँग नसोधिकन सास पनि फेर्न नपाउने जस्तो त्यस्तो अवस्था छ। के उनीहरू परमेश्वर हो? के उनीहरूले हामीलाई सास फेर भन्दैमा सास फेर्ने, सास नफेर भन्दैमा नफेर्ने, तिमीहरू यहाँ रहन पाउँदैन भन्दैमा रहन नपाउने त्यस्तो हुन्छ? यो भनेको के हो भन्दाखेरि ठुलो भयो भन्दैमा, जिउ ठुलो भयो भन्दैमा बलियो हुन्छ भन्ने छैन। बाहिर देखिँदैमा त्यो मात्रै अस्तित्वमा छ भन्ने देखिँदैन, तर कहिलेकाहीँ नदेखिने कुराहरू पनि नदेखिँदैमा अस्तित्वमा छैन भन्ने होइन। विगतको दिनहरूमा हामीले भोग्यौँ नि दुःख कष्ट, होइन? कोरोना महामारी आउँदाखेरि त्यो पनि कोरोनाको भाइरस पनि त्यो पनि अब एउटा जीवित कोष हो नि, त्यो पनि त्यसमा पनि जीवन छ, त्यो नदेखिने। त्यस कारणले गर्दाखेरि बाहिरबाट देखिँदैमा त्यो शक्तिशाली हुन्छ अनि धेरै पर्सेन्ट हुँदैमा उनीहरू मात्रै बलियो हुन्छ भन्ने छैन। नदेखिने शक्ति अस्तित्वमा, नदेखिने गरी अस्तित्वमा भएका त्यो भाइरस, त्यो कीटाणुहरूले मान्छेलाई थला पार्छ। कहिलेकाहीँ तपाईँ हामीले सुनेका छौँ होला, हात्तीको कानमा भुसुना पस्यो भने के हुन्छ? यसकारण एकले अर्कालाई हस्तक्षेप नगरी, होइन, सह अस्तित्वलाई स्वीकार गर्ने हो भने। यस कारणले गर्दाखेरि यहाँ प्रेरित पावलले 14 पददेखि 20 पदको खण्डमा दिएको कुरा चाहिँ शरीर एउटै हो, सबैजना एक अर्कासँग जोडिनुपर्छ। अब यो विषयलाई साइन्सको रूपमा हेर्नु हो भने इकोसिस्टमलाई हामीले याद गर्नुपर्छ। परमेश्वरले जुन रूपमा प्रबन्ध गर्नुभएको छ त्यो अनुसार चल्ने हो भने संसार एकदमै सन्तुलित रूपमा अघि बढ्छ। तर इकोसिस्टममा समस्या आयो भने बाघले अब आज सबै, होइन, जरायहरू आजै मार्छु, मृगहरू आजै मार्छु अनि सुती सुती खान्छु भनेर एकै दिनमा सबै मृगहरू मार्यो भने के हुन्छ? अनि ठुलो माछाले आज एकै दिनमा संसारभरिको माछा सबै खान्छु भनेर खायो भने कस्तो हुन्छ? उसको अस्तित्व रहँदैन।
यसकारण यो इकोसिस्टम हामी साइन्स पढ्ने विद्यार्थीहरूलाई पनि थाहा होला, अनि त्यसपछि समाजशास्त्र पढ्ने विद्यार्थीहरूलाई पनि थाहा होला। अनि यहाँ विभिन्न किसिमको विषयहरू छ, तर सबै विषयहरू एउटै, सबै विषयहरू फरक फरक भए तापनि त्यसले ल्याउने सौहार्दता, त्यसले ल्याउने कुरा चाहिँ के हो भन्दाखेरि सह अस्तित्वलाई स्वीकार गर्नुपर्छ। र यो कुरा अब मण्डलीको सन्दर्भमा भइराखेको कारणले गर्दाखेरि हामी मण्डलीभित्र पनि विभिन्न किसिमका यो शरीरमा अङ्ग विभिन्न किसिमका भएका जस्तै विभिन्न दान वरदान पाएका मानिसहरू छौँ। यस कारणले गर्दाखेरि हामीले सह अस्तित्वलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने कुराहरू हामीले बिर्सिनु हुँदैन। त्यसपछि हामी तेस्रो कुरामा हेर्दाखेरि सह अस्तित्व मात्रै भएर पुग्दैन, एक अर्काको सरोकार चाहिँ हामीले राख्नुपर्छ। र यहाँ स्पष्टसँग यो 21 पददेखि 26 पदमा यहाँ लेखिएको कुराहरू छ। 21 पदमा 26 पदमा के भनेको छ भन्दाखेरि आँखाले के भन्छ भन्दाखेरि हातलाई मलाई तेरो दरकार छैन, मलाई तेरो खाँचो छैन, म तँसँग सरोकारै राख्दिनँ भन्न मिल्दैन, भन्न सक्दैन। घमण्डमा रिसमा त भन्ला, तर भन्नु ठुलो कुरा भएन। एकैछिनपछि महसुस गर्नुपर्छ। कहिलेकाहीँ रिस उठेको बेलामा त भन्दाखेरि अब त्यो आफ्नो ठाउँमा छ, तर भन्दैमा सरोकार हुँदैन, दरकार हुँदैन भन्ने हुँदैन। यसकारण यहाँ भनिराखेको कुरा आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन, भन्न मिल्दैन पनि। अझै स्पष्ट रूपमा तल लेख्दै गइराखेको के छ भन्दाखेरि ती शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ। अब अङ्ग प्रत्यङ्ग अघि नै भने होइन, हामीले यो बाहिरबाट देखिने अङ्गहरू मात्रै अङ्ग प्रत्यङ्ग होइन, नदेखिने अङ्ग प्रत्यङ्गहरू कलेजो, फोक्सो, मृगौला होइन, अनि त्यसपछि मगजको कुराहरू, गिदीका कुराहरू, जुन बिना हामी एकछिन पनि अस्तित्वमा रहन सक्दैन, चलहल गर्न सक्दैन। अनि एउटा सानो नसामा मात्रै समस्या भयो भने पनि कतिपटक अघि तपाईँहरूले बिरामीहरूको सूचना सुन्नुभयो होइन, कतिजनाको आँखा धमिलो भएर, कतिजनाको बिर्सिने रोग भएर, अनि खोज्दै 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 मेडिकली डायग्नोस गर्दै गर्दै जाँदाखेरि कतिको दिमागभित्र चाहिँ त्यो फङ्गस पसेको छ होइन। दिमागको नसाभित्रै, सानो नसाभित्र पनि ढुसी परेको कारणले गर्दाखेरि बिर्सिने रोग को होइन। त्यस कारणले गर्दाखेरि यो सानो हुँदैमा यसको महत्त्व छैन भन्ने हुँदैन, सानो हुँदैमा अनि त्यसको सरोकार छैन भन्ने हुँदैन। अनि यो कुरा नबुझेको कारणले गर्दाखेरि हामी चाहिँ घमण्डले फुलिएर मै हो अनि मलाई मात्रै हो, म जस्तो बलियो कोही छैन, म जस्तो जान्ने कोही छैन भन्ने त्यो किसिमको कुराहरू हाम्रो मनमा नजानिदो तरिकाले दुष्टका युक्ति, अन्धकारको शक्ति शैतानले मनमा हालिदिन्छ। अनि एक अर्कामा भिनाउने, एक अर्कामा लडाउने। अनि त्यसपछि उसको अभिष्ट भनेको के हो भन्दाखेरि एक अर्कामा लडाउने, भिनाउने, झगडा गराउने अनि आफू चाहिँ इन्जोय गर्ने। त्यस्ता मानिसहरू हामीले देखेका छौँ। छिमेकमा, परिवारमा हामीले देखेका छौँ कतिजना त्यसरी। फेरि मान्छेको जात अचम्मको जात होइन। तपाईँ टिभीमा हेर्नुहुन्छ, गोरु जुधाउने मान्छे नै हो, मान्छे मान्छे जुधाउने पनि मान्छे नै हो। गोरु जुधाएर इन्जोय गर्छ होइन। जुधाउनको लागि अब गोरुहरू आफै आफै जुझ्न मन नलाग्ने गोरुहरूलाई पनि रक्सी खुवाएर, बियर खुवाएर जात्रा गरेको छ होइन। त्यसपछि झगडा गराएको छ। त्यसपछि अब ग्ल्याडिएटर्सहरू भन्छ पहिला, यो चलन चाहिँ पहिलादेखि ग्रिकहरूको चलनदेखि, रोमीहरूको चलनदेखि मान्छे मान्छे झगडा गराउँछ। अनि एकले अर्कालाई नमारेसम्म त्यो गेम सकिँदैन, जसले मार्न सक्यो उसको जित हुन्छ। अनि त्यो किसिमको नजानिदो तरिकाले बलिया मान्छेहरूको दिमागमा त्यस्तो कुराहरू हालिदिएको कारणले गर्दाखेरि अहिलेको यो वर्तमान संसारमा, वर्तमान समाजमा, नेपालको परिप्रेक्ष्यमा बलियोले धेरै सङ्ख्या भएकोले सानो सङ्ख्यालाई निल्ने, ठुलो देशले सानो देशलाई निल्ने। अनि हितोपदेशमा लेखिएको छ, जबसम्म एक पक्ष मात्र कुरा सुन्छौँ उसको कुरा ठिक हो जस्तो लाग्छ अरे क्या, तर दुवै पक्षलाई हेर्ने हो भने त्यसपछि थाहा हुन्छ। र अहिले संसारमा जुन किसिमको एउटा ठुलो देशले अर्को देशलाई आजको राति नै यो देशलाई कब्जा लिन्छु भनेर होइन युद्धमा होमियो अहिलेसम्म सकिराखेको छैन। त्यस कारणले गर्दा यस्तो मूर्खताको काम गर्नु हुँदैन। राजनेताहरूले यस्तो डिसिजनहरू लिनु हुँदैन। ठुल्ठुलो अगुवाहरूले यस्तो मनमा सोच्नु हुँदैन। मण्डलीको अगुवाहरूले यस्तो सोच्नु हुँदैन। यसकारण यो सरोकार, एक अर्काको सरोकार, यहाँ एकदमै राम्रोसँग व्याख्या गरेको कुरा मलाई एकदमै मनपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर दिनुभएको छ। सायद अब यस्तै कुरा बुझेर नै होला बुझ्ने मानिसहरूले, होइन, साना मानिसलाई माया, ठुलो मानिसलाई आदर भनेर सन्तुलित मिलाउन खोजेको। सानो सानो बालबच्चाहरूलाई मायाको खाँचो छ भने ठुल्ठुला मानिसहरूलाई आदरको खाँचो छ। अनि यो आदर र यो माया प्रेममा समाज रहने हो भने तब मात्रै समाजमा सन्तुलन आउँछ। नेतृत्व वर्गमा अहिले आइराखेको एउटा विषय चाहिँ के छ भन्दाखेरि, होइन बुढाखारहरूले केही पनि गरेन, देश डुबायो, यस्तो उस्तो भन्ने कुराहरू गरिराखेको छ। अनि कोही कोहीजना उत्तेजित भएर जवान नेताहरू, जवान अगुवाहरू, अब यो मण्डलीको सन्दर्भमा पनि बाहिर राजनीतिको सन्दर्भमा पनि केही पनि गन्दैन। अनि त्यसमा समन्वयको खाँचो छ, होइन। ठुल्ठुलो अगुवाहरूले पनि जवानहरूसँग मिलेर काम गर्नुपर्छ, जवानहरूले पनि ठुल्ठुलो अगुवाहरूलाई आदर इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यसकारण यी कुराहरू अनि कतिपटक नदेखिने गरी काम गर्नेहरूको महत्त्व धेरै हुन्छ, अझ धेरै। अनि परमेश्वरले यसरी नै बनाउनु भयो। कहिलेकाहीँ हामी विचार गर्दाखेरि एउटा सानो जोक्स जस्तै एकजना मान्छेको के रोग भएर उपचार गरेछ र, होइन, अनि उपचार गरेछ, उपचार गर्दाखेरि अनि बिस्तारै त्यो अङ्ग काटेर अनि ठ्याक्क अनुहार मिलाइदिएछ अरे। मिलाइ त दियो, तर पेटको मासु काटेर यहाँ अनुहारमा हालेको नाइटो यहाँ परेछ अरे क्या। अब कस्तो हुन्छ होला, होइन? पेटको नाइटो यहाँ परेपछि कस्तो हुन्छ? असुहाउँदो हुन्छ। अनि कहिलेकाहीँ हामी चाहिँ परमेश्वरसँग विवाद गर्छौँ, होइन? प्रभु मलाई यस्तो किन बनाउनु भयो? अनि हाइट नपुग्नेहरूले चाहिँ गुनासो गर्छ, प्रभु मलाई यतिको हाइट मात्रै किन बनाउनु भयो भन्छ, होइन? अनि अग्लोहरूले प्रभु मलाई बाँस जस्तो लामो किन बनाउनु भयो भनेर गुनासो गर्छ। तर परमेश्वरको आफ्नो आफ्नै परमेश्वरको काम कुरामाथि हामीले कहिले पनि प्रश्न गर्नै सक्दैनौँ। जसरी माटोको भाँडोले, यही रोमीको पत्रमा लेखेको छ, माटोको भाँडोले कुमालेलाई मलाई तपाईँले किन यस्तो बनाउनु भएको, कुमालेसँग विवाद गर्न सक्दैन। हामीले पनि परमेश्वरसँग विवाद गर्न सक्दैनौँ, विवाद गर्न मिल्दैन, होइन? परमेश्वरलाई प्रश्न गर्न सक्दैन। किन भन्दाखेरि जति जति हामी परमेश्वरलाई प्रश्न गर्न सक्छौँ, प्रश्न गर्छौँ, त्यति नै हामी के हो भनेर थाहा हुन्छ। हाम्रो अपरिपक्वता त्यहाँ देखिन्छ। हामीले परमेश्वरको योजनालाई नबुझेको मान्छे भनेर हामी थाहा हुन्छ। अनि हामी राम्रो मान्छेको गन्तीमा हामी पर्दैनौँ, हामी विद्रोहीमा गनिन पुग्छौँ। यस कारणले गर्दाखेरि यहाँ सानो सानो अङ्गहरू यो विचार गर्दै गर्दाखेरि अब कति नदेखिने अङ्गहरू, किडनीको कुराहरू, दिमागको कुराहरू, होइन, गिदीको कुराहरू, अनि त्यो बाहिर परेको भए कस्तो हुन्थ्यो होला, होइन? त्यस कारणले गर्दाखेरि परमेश्वरको कुरामा हामीले त्यो गर्न मिल्दैन र सानो अङ्गहरूलाई जसरी सुरक्षित साथ राखिएको छ र अझ धेरै सरोकार राख्नुपर्छ, अझ धेरै एकअर्काको वास्ता फिक्री गर्नुपर्छ र एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नुपर्ने र परमेश्वरले त्यसरी नै बनाउनु भएको छ भने अनि त्यसको उद्देश्य चाहिँ के राखिएको छ भन्दाखेरि ताकि 25 पदमा शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। एकले अर्कालाई वास्ता गर्नु जतिको ठुलो कुराहरू केही पनि छैन। एकले अर्कालाई वास्ता पुर्याउन सक्यो भने मात्रै सङ्गठित हुन सक्छौँ, हामी सुगठित हुन सक्छौँ, हामी बलियो हुन सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ। अर्को कुरा 26 पदमा लेखेको एकदमै हृदयस्पर्शी मनमा लाग्ने कुरा चाहिँ, यदि एउटा अङ्गलाई कष्ट भयो भने, एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्।
हामीमध्ये धेरैजनाले टाउको दुख्ने रोग छ, होइन? टाउको मात्रै त दुखेको भने अरू त के रिल्याक्स छँदैछ नि भन्न सक्छौँ? सक्दैनौँ। मलाई टाउको मात्रै दुखेको हो, खुट्टा दुखेको छैन, हात दुखेको छैन, आनन्द छ भन्न सक्छौँ? सक्दैनौँ। अनि भेटघाटको लागि जाँदाखेरि, घरेलु सङ्गतिहरूमा जाँदाखेरि, कतिजना आमा बुवाहरूसँग भेट्न जाँदाखेरि एकजना यस्तो आमा पनि भेटेँ, उहाँको चाहिँ यो कान्छी औँलाको टुप्पो झमझमाउने, कान्छी औँलाको एउटा टुप्पो मात्र, एक सानो कान्छी औँला, त्यसको पनि टुप्पो मात्रै, होइन? त्यति झमझमाउँदाखेरि त दिमाग तातेर डिस्टर्ब भएर बिरामी सारा अङ्गले दुःख कष्ट पाएको छ भने अब यसको अर्थ के हो भन्दाखेरि यस मण्डलीभित्र भएको हाम्रो समुदाय सङ्गठनभित्र भएको सानोभन्दा सानो, होइन, सायद अब हामीले यो आँखाले देख्दैनौँ होला, अथवा कतिपटक हामी देख्न पनि मन लाग्दैन होला, हेर्न पनि मन लाग्दैन होला, अनि यो त सानो हो, यो त मतलब छैन भनेर त्यसरी गर्न मिल्दैन। हामीले सरोकार, एक अर्काको सरोकार चाहिँ हामीले राख्नुपर्ने र परमेश्वरले यसरी नै राख्नुभएको छ र परमेश्वरको अस्तित्व, परमेश्वरले राख्नुभएको व्यवस्थालाई हामीले इन्कार गर्न मिल्दैन। तर सह अस्तित्वलाई स्वीकार गर्ने हो भने, एकले अर्कालाई सरोकार राख्ने हो भने मात्रै हामी सँगै आनन्दित हुन सक्छौँ। यसकारण एकले अर्काको वास्ता फिक्री गरौँ, सरोकार राखौँ। मैले धेरै पटक भन्दै आइराखेको कुरा, अब हामी हाम्रो मण्डलीको सन्दर्भमा अलि सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि कतिपटक सबै ठाउँमा सबै अगुवाहरू तपाईँहरूले चाहनुभए जस्तै, सबै अगुवाहरू तपाईँहरूले चाहनुभए जस्तै अलि ठुल्ठुलो अगुवाहरू आएको होस् भन्ने तपाईँहरूको चाहना छ होला, होइन? तर कतिपय समयमा त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि सानसानो सानसानो झुन्डहरूमा जहाँ चाहिँ आफ्नो भनाइ राख्न सक्ने, आफ्नो विचार राख्न सक्ने, आफूलाई केही पर्यो भने एक अर्काबाट सहायता लिन सक्ने सानो सानो झुन्डहरूमा सहभागी हुनुहोस् र एक अर्काबाट हामी सरोकार पाउन सकौँ, सरोकार दिन सकौँ र एकले अर्कालाई आदर गर्न सकौँ। अनि सानो सानो मिल्दै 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 घर बनाउने बारेमा पनि सोचिराखेको थिएँ, होइन? घर बनाउँदाखेरि पनि सिमेन्ट हेर्दाखेरि अब सबभन्दा मसिनो चाहिँ सिमेन्ट हो, होइन? त्यही सिमेन्ट बालुवा मिसाएर, कङ्क्रिट मिसाएर अनि पछि गारो लगाउने, त्यसपछि पिलर बनाउने, अनि सिमेन्टले जोड्ने काम गर्छ। अनि त्यो सिमेन्ट पनि आफै जोडिँदैन, त्यसमा पानी मिसाउनु पर्यो, होइन? पानीले मिसाइसकेपछि मात्रै अनि निश्चित फर्ममा त्यो हुन्छ। अनि समय अन्तरालमा पानीको अस्तित्व चाहिँ के हुन्छ, सुक्दै जान्छ, पानी हुँदैन। भने जस्तै नै मण्डलीमा पनि कतिजनाले नदेखिने गरी त्यसरी पानीको रूपमा भूमिका निभाइराखेको हुन्छ, सिमेन्टको रूपमा भूमिका निभाइराखेको हुन्छ, त्यसलाई अर्याउनको लागि डन्डीको रूपमा, रडको रूपमा भूमिका निभाइराखेको हुन्छ। आ आफ्नो भूमिकालाई हामीले पत्ता लगाउन सक्यौँ र आ आफ्नो भूमिकालाई हामीले जान्यौँ भने त्यसपछि मात्रै हामीले एकले अर्कालाई सरोकार राख्न सक्छौँ। अन्यथा हामीले गनगन मात्रै हुन्छ र मण्डलीमा अनि शान्तिको वातावरण हुँदैन, सौहार्दता आउँदैन। त्यसपछि 27 पददेखिको 31 पदको खण्डमा त्यहाँ हेर्ने हो भने सहकार्यको कुराहरू, कुनै पनि काम सानो अथवा कुनै पनि काम ठुलो भन्ने हुँदैन। एकले अर्काको काम हामीले गरिराखेका हुन्छौँ, एकले अर्कालाई हामीले सपोर्ट गरिराखेका हुन्छौँ। यसमा पनि उदाहरण दिएको कुरा स्पष्ट छ, धेरै बोल्नु त पर्दैन। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो यो यसरी व्याख्या गरिएको छ। तर ती सबै एउटै होइनन्, अनि तिनीहरू सबैको आआफ्नै भूमिका छ, आआफ्नै काम छ, आआफ्नै क्षमता छ। यसकारण ती सबै कुरा परमेश्वरले किन दिनुभएको भन्दाखेरि दान वरदानको कुरा पनि ताकि मण्डली बनोस्, ताकि हामी एक अर्कामा समाहित भएर, सङ्गठित भएर हामी बन्न सकौँ। हामी टुटाउनको लागि परमेश्वरले दान वरदानहरू दिनुभएको होइन, हामीलाई छुटाउनको लागि अलग अलग उहाँले अस्तित्वमा ल्याउनु भएको होइन, ताकि हामी सबैजना एक अर्कामा मिलेर अगाडि बढ्न सकौँ भनेर सहकार्यको लागि यो दिएको हो। यसकारण हामीले याद गर्नुपर्ने, अब यही कुरा परिवारमा विचार गर्ने हो भने पनि होइन, एउटा सानो बेलामा मैले याद गरेको कुरा याद आउँछ। एकजना मान्छे बाटोमा हिँड्दै थियो अरे, होइन, अनि एउटा बहुमूल्य कुरा अथवा खानेकुरा यो आँखाले देखेछ, आँखाले देख्दाखेरि अब आँखाले देख्ने बित्तिकै आँखाले त टिप्दैन नि, होइन? टिप्नुको लागि त दौडिनुको त खुट्टा नै चलाउनु पर्यो, खुट्टाले हिँड्नु पर्यो। अब हिँड्नेले पनि पाएन र क्या, आँखाले देख्यो पाएन, तर खुट्टाले हिँडेर गयो, खुट्टा हिँडेर त गयो, टिप्ने कसले रे? हातले, होइन? हातले टिप्यो भन्दैमा हातले खान्छ, होइन? हातले खाँदैन नि, त्यो त मुखमा कपक्क होइन? अनि त्यो खाइसकेपछि मात्रै अनि भित्र अङ्ग प्रत्यङ्गहरूमा विभिन्न किसिमको जुसहरूले मिलाएर अनि त्यसपछि त्यो पचाउने काम हुन्छ। त्यसपछि त्यसको माइक्रो माइक्रो कुराहरू मिलेर सेल सेलमा जान्छ, त्यसपछि काम गर्छ र शरीरलाई चाहिने पोषण त्यसले दिन्छ। त्यस कारणले गर्दा मण्डलीको सन्दर्भमा पनि कसैले देख्छ अनि कोही कुद्छ अनि कसैले टिप्छ, अनि टिपेकोले मुखमा हालिदिन्छ, चबाउनेले चबाइदिन्छ। त्यसपछि त्यो पुग्नुपर्ने ठाउँमा पुगिसकेपछि त्यसबाट आउने रस, आउने मुख्य कुरा त्यसले चाहिँ अनि सुगठित गर्छ, सङ्गठित गर्छ। यस कारणले गर्दाखेरि हाम्रो सबैको आआफ्नै काम छ, आआफ्नै भूमिका छ। एउटा अङ्गले एउटा नसाले काम गरेन भने सम्पूर्ण अङ्ग बेकारको हुन्छ, होइन? यसकारण यहाँ चाहिँ सहकार्य गर्नुपर्छ, एकले अर्कालाई सपोर्ट गर्ने, एकले अर्कालाई एक अर्कासँग मिलेर काम गर्ने, दान वरदानहरूको उच्चतम प्रयोग एक अर्काको लागि हामीले गर्छौँ भने मात्रै त्यहाँबाट परमेश्वरको महिमा हुन्छ अनि परमेश्वरको उद्देश्य पुरा हुन्छ। अनि यो चारवटा कुराहरू सँगसँगै मिलेर यसरी गऱ्यौँ भने मात्रै बल्ल बल्ल अनि त्यहाँ प्रेम देखिन्छ, त्यहाँ सौहार्दता देखिन्छ। यो चारवटा मध्ये एउटा मात्रै तपाईँले हटाएर हेर्नुहोस् त, प्रेम आउन मुस्किलै छ, सौहार्दता आउन मुस्किलै छ। यसकारण तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो मण्डलीमा, तपाईँ हाम्रो टोलमा, तपाईँ हाम्रो देशमा, सारा संसारमा प्रेम र सौहार्दता ल्याउनु छ भने सबैभन्दा पहिला एक अर्कामा हामी सङ्गठित हुनु पर्यो। एक अर्काको सह अस्तित्वलाई हामीले स्वीकार गर्नुपर्छ। सानो ठुलो या भेदभाव गरेर यो त्यो भनेर अलग्याएर कहिले पनि हुँदैन। त्यसकारण सह अस्तित्वलाई स्वीकार गर्नुपर्छ र एक अर्काको सरोकार पुग्दो नपुग्दो के छ, होइन, त्यो मिलाएर सरोकार राख्नुपर्छ र सबैजना मिलेर सहकार्य गऱ्यौँ भने पक्कै पनि परमेश्वरले हामीलाई त्यो उत्तम मार्ग प्रेम चाहिँ प्रकट गरिदिनु छ र त्यो प्रेम अनुसार नै अनि त्यसपछि मण्डलीमा, परिवारमा शान्ति सौहार्दता आउँछ र प्रेमले नै हामीलाई आनन्दित तुल्याउँछ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि त्यसपछि प्रभुले सिकाउनु भएको प्रार्थना पनि हामी गाउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमधन्य जीवित परमेश्वर प्रभु येशू, तपाईँ परमेश्वरलाई फेरि पनि यो सुन्दर समयको लागि धन्यवाद भन्दछौँ। अनि प्रभु तपाईँको दास प्रेरित पावलले यो पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि 31 पदमा अनि लेखे जस्तै नै अझ उत्तम मार्ग आउनु अघि, सौहार्दता आउनु अघि, चाहे त्यो मण्डलीमा होस्, चाहे त्यो परिवारमा होस्, चाहे समाजमा होस्, चाहे देशमा होस्, यो चारवटा कुराहरू अवश्य पनि हुनैपर्छ। यी कुराहरू बिना उत्तम मार्ग आउने छैन। चाहना राखेर मात्रै हुँदैन, तर हामी सङ्गठित भएर सह अस्तित्वलाई कायम राखेर सरोकार राखेर अगाडि बढ्छौँ भने मात्रै यो कुराहरू आउँछ। आजको यो वचनको लागि तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ र प्रभु हामीलाई प्रभु आजको वचन अनुसार जिउन र त्यसअनुसार हिँड्न सिकाउनुहोस्। धन्यवाद प्रार्थना बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी सबैजना खडा।